टिभीमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, आजको हाम्रो यस एपिसोडमा चाहिँ आजको हाम्रो यस विशेष श्रृङ्खलामा चाहिँ अतिथि स्वरूप हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केराबारी गाउँपालिकाका सचिव मेघनाथ गुरुङज्यू। उहाँसँग हामी विशेष विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ। उहाँसँग कुराकानी गर्नु सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। मेघजी, स्वागत छ हजुरलाई।
हजुर, जय मंगोल।
पछिल्लो समयमा देशव्यापी रूपमा चाहिँ आसन्न स्थानीय चुनावको एउटा माहौल चलिरहेछ होइन? तपाईँको गाउँपालिकामा, तपाईँको क्षेत्रमा चाहिँ के कस्तो गतिविधिहरू भइरहेछ निर्वाचन सम्बन्धी?
यो अहिले 2079 को स्थानीय निकायको निर्वाचनको अहिले गर्मागर्मी चलिरहेछ देशैभरि र त्यस्तै हाम्रो गाउँपालिका केराबारीमा पनि यस्तै भइरहेछ।
हजुर, अब तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको केराबारी गाउँपालिकाको सचिव हुनुहुन्छ होइन? अब आसन्न स्थानीय चुनावमा चाहिँ तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, मैले उम्मेदवारी दिएको छु केराबारी गाउँपालिकाको वडा नम्बर 9 को वडा अध्यक्ष पदको लागि मैले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनबाट उम्मेदवारी दिने तयारी गरिरहेको छु।
हजुर, अब जित्ने सम्भावना चाहिँ कतिको छ त तपाईँले केराबारी वडा 9 को अध्यक्ष पद?
यो जित्ने सम्भावना धेरै नै प्रबल छ, त्यसै कारणले पनि हामी चाहिँ यसमा लागेका छौँ र हामीले पक्कै पनि यसको जित हासिल गर्छौँ भनेर नै अठोटका साथ हामी लागि परेका छौँ। र
तयारी कतिको गरिरहनु भएको छ?
तयारी पनि एकदम भरमग्दुर अहोरात्र खटेर हामी लागिरहेकै छौँ। टोल टोलमा टोल कमिटीहरू, टोल सभाहरू गठन गरेर प्रचार प्रसार समितिहरू, उपसमितिहरू यस्तो लगायत स्वयंसेवक समितिहरू पनि यसरी निर्माण गरेर हामी चाहिँ युद्ध स्तरमा चाहिँ जुटिरहेको छौँ यो सवालमा।
हजुर, भनेपछि सम्पूर्ण आवश्यक तयारीहरू चाहिँ पुरा गरेर चाहिँ अब युद्धमा होमिँदै हुनुहुन्छ तपाईँहरू,
हजुर, एउटा यो युद्धै भनौँ, यो रणभूमिमा चाहिँ चुनावी माहौलमा चाहिँ हामी होमिएका छौँ र पक्कै पनि हाम्रो जित चाहिँ सुनिश्चित हुन्छ भन्ने नै मैले आशा एवं भरोसा लिएको छु।
विश्वस्त हुनुहुन्छ होइन?
हजुर, विश्वस्त छु।
अब प्रचार प्रसारको क्रममा चाहिँ स्थानीय समुदायहरूबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
स्थानीय समुदायहरूबाट पनि एकदम सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ। यो विभिन्न यो बाहुनवादी पार्टीहरूले वाक्क ब्याक्क एकदम आकुल व्याकुल बनाइरहेको यो परिस्थितिमा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका भिजनहरू, यसको दर्शनहरू सुनाउँदाखेरि सबै लोक समुदायहरू उत्साहित भएको मैले पाएको छु।
हजुर
विभिन्न टोल टोलमा हिँड्दा, उहाँहरूको गाउँ बस्ती घर घरमा जाँदाखेरि चाहिँ त्यस्तो खालको चाहिँ मैले इमेजहरू भनौँ, छत्र यस्तो छायाहरू चाहिँ मैले पाएको छु।
हजुर, भनेपछि मंगोल नेसनल अर्गनाइजेसनको भविष्य उज्जवल छ,
उज्जवल छ। यो दिनमा 2 गुणा रातमा चौगुनाको दरले एकदम यसको वृद्धि दर भनौँ न, यसको लोकप्रियता बढिरहेको मैले चाहिँ पाइरहेको छु।
बढिरहेको छ।
यहाँ मात्रै होइन, मैले अन्यतिर पनि यस्तो मिडियाहरू हेर्ने गर्दछु।
हजुर
हेर्दाखेरि र हाम्रोमा पनि, हाम्रो क्षेत्रमा, हाम्रो इलाका यो वरिपरि पनि हेर्दाखेरि मैले त्यो किसिमको माहौल चाहिँ मैले देखिरहेको छु।
हजुर, अब मेघजी, तपाईँले भन्नुभयो जस्तै पछिल्लो समयमा चाहिँ नेपाली लोक समुदायहरू चाहिँ बाहुनवादी राजनैतिक पार्टीहरूबाट चाहिँ वाक्क भइरहेको छ, एकदम ती दलहरूबाट चाहिँ जनता चाहिँ एकदम न्यास्रो भइरहेको अवस्थामा यो समयलाई चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले सदुपयोग गर्नुपर्यो, यो अवसरलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले सदुपयोग गर्नुपर्यो होइन?
हजुर,
यो सदुपयोग गर्नको निम्ति चाहिँ के किसिमको कार्ययोजनाहरू बनाएर अगाडि बढिरहनु भएको छ?
अब यो सुरुमा चाहिँ अब हाम्रो मानिसहरू, हाम्रो समुदायको मानिसहरू चिरनिन्द्रामै परिरहेकै नै हुनुहुन्छ धेरै जस्तो, र उहाँहरूलाई सुरुमा चेतनशील बनाउन जरुरी छ। अझै पनि उहाँहरू धेरै मात्रामा चाहिँ यसमा अनभिज्ञ हुनुहुन्छ। उहाँहरूलाई यो सम्बन्धी ज्ञान यो सम्बन्धी दर्शन, यो दर्शन सम्बन्धी जानकार बनाउनु आवश्यक ठान्दछु सर्वप्रथम।
हजुर।
र त्यो सँगसँगै उहाँहरूले आफू हामी के रहेछौँ, हामी यो नेपाल भूमिमा हामी यहाँको मुलबाशी भएर पनि दोस्रो दर्जाको नागरिक भएर बसिरहेको छौँ भन्ने महसुस भएपछि आफसे आफ यो माटोले चाहेको खोजेको विकास, समृद्धि यी सबै कुराहरू चाहिँ त्यसमा जोडिएर अवश्य आउँछ भन्ने मैले विश्वास लिएको छु।
भनेपछि उचित प्रचार प्रसारको चाहिँ आवश्यक छ पछिल्लो समयमा।
हजुर,
अब राष्ट्रिय स्तरको मिडियाहरूले, अन्य मिडियाहरू, पत्र पत्रिकाहरूले त मंगोल नेसनल अर्गनाइजेसनको कुराकानीहरू गर्दिँदैन, प्रचार प्रसार गर्दिँदैन। अब यसको लागि चाहिँ तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ त, कसरी प्रचार प्रसार गर्नुहुन्छ होला?
यो प्रचार प्रसार चाहिँ अब हाम्रो अनलाइन मिडियाहरू जस्तै हजुरहरू आउनु भएको छ, त्यस्तै हाम्रो अनलाइन मिडियाहरू धेरै अहिले अधिराज्यभरि नै छ, नेपालभरि नै छ्यापछ्याप्ती नै छ अहिले।
हजुर।
र उहाँहरूको साथ सहयोग, उहाँहरूको सल्लाह सुझाव साथै हाम्रै लोक समुदायका व्यक्तित्वहरू पनि स्थानीय स्तरमा जो हुनुहुन्छ त्यो पत्रकारिताप्रति चासो लिने, मङ्गोललाई माया गर्ने समुदायहरूलाई पनि हामी परिचालन गरेर चाहिँ यसलाई हामी अगाडि बढाउने चेष्टामा चाहिँ लागिरहेका छौँ। हाम्रो अभियान पनि यो हुनेछ।
हजुर, अब पछिल्लो समयमा चाहिँ तपाईँ पनि केराबारी गाउँपालिकाको वडा नम्बर 9 को अध्यक्ष पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ। अब तपाईँको पदमा अन्य राजनैतिक दलले पनि त्यही किसिमको चाहिँ चुनाव जित्ने तरिकाले नै एउटा एक किसिमको गृह कार्य गरिरहेको हुन्छ पक्कै पनि, होइन?
अवश्य।
त्यसका बावजुद पनि अब एमएनओले चाहिँ चुनाव जित्नु छ, होइन?
हजुर,
यो चाहिँ कतिको सहज छ जस्तो लाग्छ तपाईँलाई?
सहज त अलिकति सबैले अब खेलमा गएपछि एउटाले म जित्छु, म हार्दिनँ भनेरै गएको हुन्छ। यो चुनावी प्रक्रिया पनि एउटा खेल मैदान जस्तै हो, खेलमा चाहिँ होमिएको जस्तै ठान्दछु।
हजुर
र यसमा चाहिँ हामीले पक्कै नै उहाँहरूलाई बलियो गरी लागेर डटेर गयौँ भने अब हाम्रो यो केराबारीको 9 नम्बर क्षेत्र भनेको चाहिँ 40-60, हामी मंगोल समुदायहरू 60%ले छौँ भने अन्य आर्य समुदायहरूको चाहिँ 40% रेन्जमा चाहिँ उहाँहरू हुनुहुन्छ।
हजुर हजुर
यसले गर्दा पनि हामीले चाहिँ पक्कै पनि जित्छौँ नै यहाँ भन्ने चाहिँ मलाई विश्वस्त छु म चाहिँ।
हजुर। भनेपछि केराबारी गाउँपालिकामा 60% चाहिँ मङ्गोलहरूको बसोबास रहेको छ, होइन?
हजुर हजुर
40% चाहिँ आर्यनहरूको बसोबास रहेको छ भन्नुभयो तपाईँले।
हजुर
अब त्यो मङ्गोलहरू पनि 60% मङ्गोलहरू पनि विभिन्न अन्य राजनीतिक दलहरूमा आबद्ध छन् होला पछिल्लो समयमा, होइन?
हजुर।
उहाँहरूलाई चाहिँ कसरी चाहिँ एमएनओको दर्शनहरू पुर्याउनुहुन्छ त उहाँहरूमा?
अब उहाँहरूलाई हामीले अब विभिन्न समयमा पहिलेदेखि पनि प्रशिक्षणको कार्यक्रमहरू एक दिने मंगोल राष्ट्रवाद सम्बन्धी प्रशिक्षणहरू यसरी अग्रज प्रशिक्षक ज्यूहरूलाई निम्त्याएर ठाउँ ठाउँमा पाइक पर्ने ठाउँहरूमा भेला गराएर उहाँहरूलाई प्रशिक्षण दिने कामहरू पनि सम्पन्न गर्दै आइरहेका छौँ। र भावी दिनहरूमा पनि यो कुराहरू अझ यो गतिलाई अलिक तीव्रता दिएर जो अन्य राजनीतिक दलमा आबद्ध विचार राख्नुहुने हाम्रो मंगोल समुदायहरूलाई पनि अब त्यो होइन, दोस्रो दर्जाको नागरिक भएर बस्ने होइन, अब हाम्रै भूमिमा हामी सधैँ हेपिएर पिल्सेर थिचिएर कहिलेसम्म बस्ने, अर्काकै मात्रै हनुमान भएर अर्काकै खेताला गोठाला मात्रै भएर चाहिँ हामी कहिलेसम्म बस्ने, यो उहाँहरूले बुझ्नु भएर हो कि नबुझ्नु भएर केही सानो स्वार्थको लागि हिँडिराख्नु भएको छ कि, त्यो कुराहरूलाई पनि माइन्डमा अलिकति लगाउने कुराहरू गरेर चाहिँ हामी यसलाई चाहिँ हाम्रो सङ्गठनलाई, हाम्रो समुदायलाई वृद्धि गर्ने कार्यतिर हामी अग्रसर हुनेछौँ।
हस् त मेघ सर, यहाँको एकदमै छोटो समय आजको यस विशेष कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा चाहिँ भएकोहरूलाई अथवा चाहिँ केराबारी गाउँपालिका वडा नम्बर 9 का मूलवासी मंगोल समुदायहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म यो अनलाइन मिडिया हेर्नुहुने सम्पूर्ण मेरा लोक समुदाय, मंगोल लोक समुदायहरूलाई के भन्न चाहन्छु भने अब यो 21औँ शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोलहरूको शताब्दी हो। अब हामीहरू सबैजना मङ्गोलमा मंगोल भावना लिएर चाहिँ जागरुक हुनुपर्छ। कसैले बुझ्नु भएको छैन भने हामीसँग सम्पर्क गरेर हामीले गरेका प्रशिक्षणहरूमा बोलाउँदाखेरि अल्छी नमानी आएर बुझेर लाग्नुहुनेछ, लाग्नुहोस् भन्ने सुझाव सल्लाह र लागौँ भन्ने पनि आग्रह गर्दै म हजुरहरूलाई पनि मेरो यो दुई शब्द राख्ने अवसर दिनुभएकोमा यो अनलाइन मिडिया हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। जय मंगोल।